यदि हजुरहरूलाई तद्भव शब्द राम्रोसँग आउँदैन भने यो भिडियो हजुरहरूको लागि। आज हामीले तद्भव शब्दलाई परिभाषा, उदाहरण र केही सर्ट ट्रिकबाट राम्रोसँग बुझ्ने प्रयास गर्नेछौँ। अब ढिला नगरिकन भिडियो सुरु गरौँ। तद्भव शब्दलाई बुझ्नको लागि सुरुमा तद्भवलाई टुक्र्याएर हेरौँ। तद र भव मिलेर तद्भव बन्छ। तदको आफ्नो छुट्टै अर्थ छ र भवको आफ्नो छुट्टै अर्थ छ। तद भनेको त्यो हो र त्यो भनेर यहाँ संस्कृत भाषालाई जनाउन खोजिएको छ। त्यसैगरी भवको अर्थ हुन्छ बाट उत्पन्न भएको। यहाँ तद र भव जोडिँदा संस्कृत भाषाबाट उत्पन्न भएको र समयको क्रममा परिवर्तन भएको जुन शब्द हुन्छ त्यो नै तद्भव शब्द भन्ने बुझ्न सकिन्छ। तिमीहरूले पक्कै पनि शब्द पास गर्नेवाला गेम त खेलेको हुनुपर्छ। त्यहाँ के हुन्छ, कुनै एउटा व्यक्तिले लाइनको सबैभन्दा सुरुमा भएको व्यक्तिलाई कुनै एउटा शब्द भन्छ र त्यो व्यक्तिले त्यो शब्द चाहिँ त्यो आफूभन्दा पछाडि बसेको साथीलाई भन्छ, त्यो पछाडिकोले अर्को पछाडि भएको मान्छेलाई र त्यसले अर्कोलाई र त्यसले अर्कोलाई र त्यसै गरी शब्द पास हुँदै हुँदै जान्छ। त्यसपछि जुन अन्तिममा बसेको व्यक्ति हुन्छ त्यसले सबैभन्दा सुरुमा पास गरेको शब्दभन्दा केही फरक शब्द भन्छ। यहाँ के भएको हुन्छ, एउटा व्यक्तिले अर्को व्यक्तिलाई शब्द पास गर्दै गर्दा रूपमा केही परिवर्तन आएको हुन्छ। यहाँ तद्भव शब्दमा पनि त्यही हुन्छ। संस्कृत शब्दको उच्चारण गर्दै गर्दा समयको क्रममा रूपमा केही परिवर्तन आउँछ। यहाँ परिभाषामा पनि त्यही भनेको छ। तद्भव शब्द भनेको संस्कृत भाषाबाट आएको तर समयको क्रममा रूप, ध्वनि र उच्चारण परिवर्तन भएर नेपाली भाषामा प्रचलित भएको शब्द हो। तिमीहरूले यदि कुनै शब्दमा पनि चन्द्रबिन्दु लागेको देखेका छौ भने त्यो शब्दलाई तद्भव शब्द भनेर लेख्दा हुन्छ। तर अपूर्ण क्रियापद र क्रियापदमा यदि चन्द्रबिन्दु लागेको देखेका छौ भने त्यसमा चाहिँ तद्भव शब्द भनेर नलेख्नु। यस्तो अवस्थामा भने कसैले मार्क्स दिन नि सक्छन्, कसैले नदिन नि सक्छन्। त्यसैले अपूर्ण क्रियापद र क्रियापदमा चन्द्रबिन्दु लागेको छ भने तद्भव शब्द भनेर नलेख्नु। तर अन्य शब्दमा यदि चन्द्रबिन्दु लागेको देखेका छौ भने त्यसमा सिधै तद्भव शब्द भनेर लेखिदिनु। जस्तै यहाँ देख्न सक्छौ, अश्रुबाट आँसु भएको छ, त्यसै गरी सन्ध्याबाट साँझ भएको छ, दन्तबाट दाँत भएको छ, ग्रामबाट गाउँ भएको छ, आम्राबाट आँप भएको छ, वानरबाट बाँदर भएको छ, नवीनबाट नयाँ भएको छ। यहाँ अश्रु भन्ने तत्सम शब्द हो र यो समयको क्रममा परिवर्तन भएर आँसु भएको छ। त्यसरी सन्ध्याबाट साँझ भएको छ, यसरी रूप परिवर्तन भएको छ। यहाँ आँसु, साँझ, दाँत, गाउँ सबैमा चाहिँ चन्द्रबिन्दु लागेको छ। यहाँ चन्द्रबिन्दु लागेको भएर यिनीहरू चाहिँ तद्भव शब्द भएका छन्। इक्जाममा प्रश्न सोद्धा 0 देखि 100 सम्मको नम्बर पनि हालिरहेको पाइन्छ। यहाँ 0 र 1 भने तद्भव शब्द भने हुँदैनन्। 0लाई नेपालीमा 0 भनेर पनि लेखिन्छ, त्यसै गरी अर्को नेपालीमा शून्य भनेर पनि लेखिन्छ। यहाँ शून्य चाहिँ तत्सम शब्द हो, तर 0 भने आगन्तुक शब्द हो। यहाँ दुईटै चाहिँ तद्भव शब्द हुँदैनन्। त्यसै गरी 1 भनेको तत्सम शब्द हो, यो तद्भव शब्द भने होइन। तर अब यहाँ 2 देखि 100 सम्म भने तत्सम शब्द हुँदैनन्, त्यो चाहिँ तद्भव शब्द हुन्छन्। त्यसै गरी 3 पनि संस्कृतबाट परिवर्तन भएर आएको रूप हो। त्यसै गरी 4, त्यसै गरी 5, त्यसै गरी 6, यसरी 100 सम्म परिवर्तन भएका रूपहरू हुन्। मैले यहाँ शतम भनेर लेखिदिएको छु नि, यहाँ शतमबाट नै 100 भएको हो। मैले यहाँ 10को चाहिँ दुईवटा छुट्टा छुट्टै रूप लेखिदिएको छु। एउटामा चाहिँ मोटो सको प्रयोग भएको छ भने एउटामा चाहिँ पातलो सको प्रयोग भएको छ। यहाँ पातलो सको जुन प्रयोग भएको छ त्यो चाहिँ तद्भव शब्द हो। त्यसै गरी यहाँ मोटो सको प्रयोग भएको चाहिँ तत्सम शब्द हो। हामीले यहाँ स्क्रिनमा केही महत्त्वपूर्ण तद्भव शब्दहरू देख्न सक्छौँ। एकचोटि सेकेन्ड लास्ट लाइनमा हेरौँ त, मैले मानवमा जेल पेनले अन्डरलाइन लगाइदिएको छु। मानव भने यहाँ तत्सम शब्द हो, तर मान्छे चाहिँ तद्भव शब्द हो। यदि हजुरहरूलाई यी तद्भव शब्दहरू चाहिन्छ भने स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यी तद्भव शब्दहरूलाई विशेष गरी याद गर्ने प्रयास गर्नुहोला। अब हामीले तत्सम शब्दबाट परिवर्तन भएर कसरी तद्भव शब्द बन्न पुगेको छ त भनेर जान्नेछौँ। यहाँ तत्सम शब्द अग्नि हो। अग्नि भन्दा भन्दा आगो भएको छ। मानिसहरूले सुरुमा अग्नि भन्थे, अग्नि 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 भन्दा भन्दा आगो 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 भन्न थाले। अग्नि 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 आगो आगो यसरी परिवर्तन भएको छ। त्यसै गरी कर्णबाट कान भएको छ। कर्ण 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 कान कान कान। त्यसै गरी राजनबाट राजा भएको छ। राजन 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 राजा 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 राजा। जिह्वा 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 जिब्रो जिब्रो जिब्रो। नासिका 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 नाक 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 नाक।
ओष्ठ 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 ओष्ठ, ओठ ओठ ओठ, गर्दभ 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 गर्दभ, गधा गधा गधा। द्वारबाट दुवार दुवार द्वार, ढोका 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 यसरी परिवर्तन भएको हुनसक्छ। त्यसै गरी असुरबाट असुर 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 असुर, आँसु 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 आँसु। त्यसै गरी गौबाट गौ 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 गाई। तत्सम शब्दका केही शब्दहरू बोल्नमा अलि गाह्रो हुन्छन्, जसलाई चाहिँ सजिलैसँग चाहिँ उच्चारण गर्नको लागि चाहिँ मानिसहरूले समयको क्रममा चाहिँ यसलाई परिवर्तन गरेका छन्। जसरी यहाँ अग्नि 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 भन्दा भन्दा मानिसहरूले यसलाई रूप परिवर्तन गर्दा गर्दा आगो भनेर उच्चारण गर्न थालेका छन्। अग्नि भन्दा मानिसहरूलाई अलिक कठिनाइ हुन सक्थ्यो, तर आगो भएको छ। यहाँ हामीहरूले आफैले पनि बोल्दाखेरि चेक गर्न सक्छौँ। हामीलाई कर्ण कर्ण भन्दा पनि कान भन्न सहज हुन्छ। त्यसै गरी राजन राजन भन्दा पनि हामीलाई राजा सजिलो हुन्छ बोल्नको लागि। जिहुवा भन्दा पनि जिब्रो उच्चारण गर्नलाई हामीलाई अझै सजिलो हुन्छ। त्यसै गरी सबै तत्सम शब्दहरू उच्चारण गर्न गाह्रो हुन्छन् भन्ने चाहिँ हुँदैन। केही तत्सम शब्दहरू उच्चारणमा सजिलो पनि हुन्छ, जसलाई चाहिँ मानिसहरूले समयको क्रममा परिवर्तन नगरेको पनि हुनसक्छ। यिनीहरूलाई कम्पेयर गरेर तिमीहरूले यो अवस्थालाई एकचोटि बुझ्ने प्रयास गर, जसले गर्दा तिमीहरूलाई इक्जाममा तद्भव शब्द छुट्याउन सजिलो हुनसक्छ। क्वेसनमा महिना पनि इन्क्लुड गरेको देखिन्छ, त्यसैले मैले महिनाको पनि तत्सम शब्द लिएर आएको छु। यहाँ तत्सम शब्दमा वैशाखमा वकारको प्रयोग गरेको छ भने तद्भव शब्दमा बकारको प्रयोग गरेको छ। यहाँ तत्सम शब्दमा उच्चारण वैशाख हुन्छ भने तद्भव शब्दमा वैशाख हुन्छ। मानिसहरूले वैशाख वैशाख भन्दा भन्दा बको उच्चारण गर्न थालेका छन्। वैशाख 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 यसरी परिवर्तन भएको छ समयको क्रममा। त्यसै गरी ज्येष्ठ एउटा तत्सम शब्द हो। मानिसहरूले ज्येष्ठ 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 भन्दा भन्दा जेठ भन्न थालेका छ। त्यसै गरी आषाढ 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 असार असार असार, श्रावण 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 श्रावण, साउन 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 साउन, भाद्रपद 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 भाद्रपद, भदौ भदौ भदौ, आश्विन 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 आश्विन, असोज असोज, कार्तिक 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 कार्तिक। यहाँ तत्सम शब्दमा रहेको कार्तिकमा रेफ छ भने तद्भव शब्दमा कार्तिकमा रेफ छैन। त्यसै गरी मार्गशीर्ष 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 मार्गशीर्ष, मङ्सिर मङ्सिर, पौष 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 पौष, पुस पुस पुस। माघ चाहिँ समयको क्रममा परिवर्तन भएको छैन, त्यसैले यसको तद्भव शब्द भने छैन। त्यसै गरी फाल्गुन फाल्गुन फागुन फागुन फागुन। त्यसै गरी चैत्र चैत्र चैत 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 चैत। हामीहरूले तद्भव शब्दलाई परिभाषा, उदाहरण र केही ट्रिक मार्फत राम्रोसँग बुझिसकेका छौँ। अब हजुरहरूले कुन विषयमा भिडियो चाहनुहुन्छ भनेर कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई यो भिडियोले सहयोग पुगेको छ भने लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी आफ्नो साथीहरूसँग पनि सेयर गर्न नबिर्सिनुहोला। यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किनभने हामीले यस्तै खालका एजुकेसनल भिडियोहरू ल्याइरहेको छौँ।